بالله من الشيطان الرجيم. يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون. आस्थावान मोमिनहरू हो, तिमीलाई रोजा राख्नु अनिवार्य गरिएको छ, जसरी तिमी भन्दा पहिलेका मानिसहरूलाई अनिवार्य गरिएको थियो, जसबाट कि तिमी संयमी बन्न सकौ। أياما معدودات فمن كان منكم مريضا أو على سفر فعدة من أيام أخر وعلى الذين يطيقونه فدية طعام مسكين فمن تطوع خيرا فهو خير له فمن تطوع خيرا فهو خير له وأن تصوموا خير لكم إن كنتم تعلمون. रोजाका समय गन्नाका केही दिनहरू हुन्, तर तिमीहरूमध्ये जुन मानिसहरू बिरामी छ अथवा यात्रामा छ, तब उसले अन्य दिनहरूमा रोजाको दिनको संख्या पूरा गरोस्। र समर्थवानले अति वृद्ध वा निको नहुने रोगको कारण व्रत बस्ने क्षमता राख्दैन भने तिनीहरूले व्रतको सट्टा एउटा गरिबलाई खाना खुवाउन्। यदि कुनै मानिस आफ्नो इच्छा अनुसार अझ बढी गर्दछ त त्यसको निम्ति झन राम्रो हुनेछ, तर तिम्रो लागि व्रत बस्नु नै उत्तम काम हो यदि तिमी ज्ञानी छौ। शहर रमज़ान الذي أنزل فيه القرآن هدى للناس شهر رمضان الذي أنزل فيه القرآن هدى للناس وبينات من الهدى والفرقان فمن شهد منكم الشهر فليصمه ومن كان مريضا أو على سفر فعدة من أيام أخر يريد الله بكم اليسر ولا يريد بكم العسر ولتكملوا العدة ولتكبروا الله على ما هداكم ولعلكم تشكرون. रमजानको महिना त्यो हो जुन महिनामा कुरान उतारियो, जो मानिसहरूको लागि पथ प्रदर्शक हो र जसमा मार्गदर्शन र सत्य र असत्यलाई छुट्याउने निशानीहरू छन्। तिमीहरूमध्ये जसले पनि यो महिना पाओस् त्यसले पूरा महिनाको व्रत बसोस्। हो, जो बिरामी छ अथवा यात्रामा छ ऊ अन्य दिनहरूमा व्रत बसी त्यसको गणना पूरा गरोस्। अल्लाह तिम्रो निम्ति सुविधा चाहन्छ, कठोरता चाहँदैन। उसले चाहन्छ कि तिमीले गिन्ती रोजाको पूरा गर र अल्लाहले मार्गदर्शन गरे वापत उसको प्रशंसा वर्णन गर ताकि उसप्रति कृतज्ञ बन्न सक। وَإِذَا سَأَلَكَ عِبَادِي فإني قريب أجيب دعوة الداعي إذا دعان فليستجيبوا لي وليؤمنوا بي لعلهم يرشدون। हे पैगम्बर, जब तपाईसित मेरा भक्तहरूले मेरो बारेमा प्रश्न गरून्, हे पैगम्बर, जब तपाईसित मेरा भक्तहरूले मेरो बारेमा प्रश्न गरून्, तपाई तब भनिदिनुस् कि म अल्लाह तिम्रो धेरै नजिक छु। मलाई पुकार्ने प्रत्येक व्यक्ति जहिले पुकार्दछ म स्वीकार गर्दछु। तसर्थ तिनीहरूलाई पनि यो आवश्यक छ कि मेरो आदेशलाई मानुन् र म माथि आस्था राखुन् ताकि सत्य बाटो पाउन सकुन्। उहिल्ल लकुम लैलत الصيام الرفث إلى نسائكم هن لباس لكم وأنتم لباس لهن علم الله أنكم كنتم تختانون أنفسكم فتاب عليكم وعفا عنكم فالآن باشروهن وابتغوا ما كتب الله فالآن باشروهن وابتغوا ما كتب الله لكم وكلوا واشربوا حتى يتبين لكم الخيط الأبيض من الخيط الأسود حتى يتبين لكم الخيط الأبيض من الخيط الأسود من الفجر ثم أتموا الصيام إلى الليل ولا تباشروهن وأنتم عاكفون في المساجد تلك حدود الله فلا تقربوها كذلك يبين الله آياته للناس لعلهم يتقون। रोजाको रात्रिमा तिमीलाई आफ्नो स्वास्नीसित सहवासको अनुमति दिएको छ। तिनीहरू तिम्रा वस्त्र हुन् र तिमीहरू उनका वस्त्र हौ। अल्लाहलाई त्यस कुराको जानकारी छ जुन कि तिमीले गोप्य रूपले गर्दथ्यौ। तसर्थ उसले तिमीमाथि कृपा गरी तिम्रो क्षमा याचना स्वीकार गरी तिम्रो क्रियाकलापहरूलाई क्षमा गरिदियो। अब तिमीलाई सहवास गर्ने र अल्लाहले जे निर्धारित गरेको छ त्यस चीजको खोजी गर्ने इजाजत छ। तिमीले तबसम्म खाना पिन गर जबसम्म कि परातको सेतो धर्को रातिको कालो धर्कोबाट स्पष्ट भई नजाओस्। फेरि व्रत बसी साँझसम्म रोजा पुरा गर र जब तिमी मस्जिदहरूमा एतेकाफ एकान्तमा उपासनाको लागि बसेका हुन्छौ तब आफ्ना स्त्रीसित सहवास नगर। यी अल्लाहबाट निर्धारित गरिएका सीमा हुन्, तिनीहरू छेउ पनि नजानु, तिनीहरू छेउ पनि नजानु। यस्तै किसिमले अल्लाह आफ्ना आयतहरूलाई मानिसहरू यस्तै किसिमले अल्लाह आफ्ना आयतहरू मानिसहरूलाई स्पष्ट रूपमा वर्णन गर्दछ ताकि तिनीहरू आत्मसंयमी बनुन्।